मर्निङ साथीहरू, सेवा फेरि पनि म आइसकेको छु न्यू भ्लग न्यू डे। आज चाहिँ हामी चिसो चिसो मौसममा तातो तातो कोदोको ढेँडो बनाएर खाँदैछौँ। यहाँ चाहिँ ढेँडो बन्दैछ साथीहरू, कस्तो बन्दैछ हेर्नु होला साथीहरू। अनि यो चाहिँ पुरै शुद्ध कस्तो नआएको के गरेर यो नहुने बेलाको के भन्थ्यो हो त्यस्तै कोदोको पिठो यो चाहिँ लिएर आएको अनि आज खाइदिने हो। यहाँ चाहिँ बनाउनु हुँदैछ यसरी, हेर्नुहोस् है गाइस, कोदोको कस्तो दामी भएको हो। यतिले पुग्छ हो है, पुग्छ तर ढेँडो धेरै रहेछ तर यो त
पुग्छ हौ। त्यो
भयो।
पाँच छैन,
अझै कति टाइम लाग्छ?
होइन, 2 मिनट 1 मिनट यहाँ अलिअलि सेतो छ क्या, सेतो।
कोदोको प्रोसेसिङ हुँदैछ है यहाँनिर, पुरै ढेँडोको यस्तै गुटु लगाएर हाम्रो शुद्ध कोदोको पिठो है। अनि यहाँ चाहिँ रेडी हुँदैछ पानी उमालेर। यहाँ चाहिँ सट्ट हेर्नुहोस् त, यस्तो दामी चिकनको ग्रेभी छ। अब हामी let's start. यहाँ लामा सरले ढेँडो बनाउनु हुन्छ। कहाँ ढेँडो त घप्पै हाल्ने हो नि, हालेर अनि
होइन, हाल्दै हाल्दै चलाउने होइन फेरि, नभए त डल्लो डल्लो हुन्छ नि,
हो र। पानीको ट्याङ्की पनि यहीँ रहेछ गाइस, माइन्ड नगर्नु होला, यस्तै छ है। पानी हाल्नुपर्छ।
पानी पर्दैन, चलायो भने डल्लो पर्छ क्या।
ए त्यही भएर होला है मेरो हिजो किलो उयो भएको डल्लो डल्लो।
हो,
हेर्नुहोस् साथीहरू है, कति थोथोरो गर्दै हालिदिएको हौ
अनि एकैचोटि हाल्यो भने चाहिँ डल्लो पर्छ नि फेरि। अहिले अब म त्यस्तो प्रो होइन नि त।
है, तर तपाईँ पनि त्यस्तै तर बनाउनु भएको थियो नि त नि। हेर्नुहोस् साथीहरू, अघिको सेतो पानीमा अहिले हामीले ढेँडो यस्तो दामी बनाइसकेको छौँ कि साथीहरू, हेर्दै खाउँ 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 लाग्ने। ल तपाईँहरूलाई मैले यहीँबाट देखाएँ, यस्तो दामी भइसकेको छ, भइसक्यो है यो। अब भइसक्यो, खाने हो हामी है साथीहरू। मैले चाहिँ थाल पनि निकालिसकेँ है। अब अलिअलि त पखाल्नु पर्यो। अहिले आएर हामीले अस्ति एकचोटि दाईहरूकोमा खाएको थियौँ है, अनि अहिले आज खाएको है। त्यो चाहिँ यस्तो दामी भएको छ है, को कसले खाने हो ढेँडो मनपर्छ? यो भइहाल्यो गाई चाहिँ एकछिन है गाई।